हुनुहुन्छ? तपाईलाई मेरो प्रश्न छ र प्रभुको प्रश्न छ। तपाईले यो भन्न पाउनुहुन्न, मेरो छोरा बिग्रियो म कन्ट्रोलै गर्न सक्दिनँ भन्न पाउनुहुन्न, म छोडिदिन्छु भन्न पाउनुहुन्न। परमेश्वरले भन्नुहुन्छ तेरो छोरा कहाँ छ, तेरो छोरी कहाँ छ, त्यो तेरो अधिकार होइन, तेरो जिम्मेवारी होइन। कहिले भन्छ मेरो गोठालो हुँ र? के तपाईँले पनि त्यस्तै भन्ने प्रभुलाई, म मेरो छोराको गोठालो लागेको छु र, मेरो श्रीमतीको गोठालो लागेको छु र, मेरो छोराछोरीको गोठालो लागेको छु र, मलाई के त आफ्नो इच्छामा उनी हिँड्छन्, म आफ्नो इच्छामा, त्यो भन्न पाउनुहुन्न। मैले पनि भन्न पाउँदिनँ, किनकि म घरको गोठालो, घरको नेतृत्व गर्ने व्यक्ति हुँ। हालेलुया। धेरै व्यक्तिहरूको सोच के हुन्छ भन्दा जसलाई जो परिवारमा आफ्नो इच्छा चल्न लाग्छ चल, होइन मित्रहरू, हामी अभिभावकहरू, हामी घरको लिडर हौ, अगुवाई गर्ने व्यक्तिहरू हौ, घर चलाउने व्यक्तिहरू हौ, घरको नेतृत्व गर्ने व्यक्तिहरू हौ, घरको अध्यक्ष व्यक्ति हौ। त्यस कारणले हाम्रो निर्णयमा हाम्रो परिवार चल्नुपर्छ र हामी परमेश्वरको निर्णयमा निरन्तर हुनुपर्छ। आमेन। हाम्रो निर्णयमा, घरको मुख्य व्यक्तिको निर्णयमा परिवार चल्नुपर्छ र घरको मुख्य व्यक्तिको हृदय चाहिँ, दिमाग चाहिँ परमेश्वरसँग अधीनतामा हुनुपर्छ। अनि त्यो परिवार आशिष र असल हुनेछ। घरको मुख्य व्यक्तिलाई दुष्ट आत्माले नियन्त्रण गरेको छ भने पछाडिकोले प्रार्थना गर्नुपर्छ। परिवारको साझेदारी बहुत महत्त्वपूर्ण छ। हालेलुया। तपाईँ बिमारी पर्नुभएको छ, सबैभन्दा तपाईँको परिवारले तपाईँलाई साथ दिन्छ। मण्डली परिवार पछि आउला, तर पहिलो परिवारको साझेदारी महत्त्वपूर्ण छ। त्यस कारणले बाइबलले भन्छ एक भन्दा दुई असल हो। हालेलुया। एउटा लोट्यो भने अर्कोले उठाउने छ, तर एक्लै हुने त बिचरा भन्छ। एक्लै हुने त के अरे बिचरा, टिट लाग्ने शब्द छ। एक भन्दा दुई असल हो। यस कारणले परिवार परमेश्वरले दिनुभयो। तपाईँलाई लोड्दा पर्दा, हरेक समस्या पर्दा तपाईँको परिवारले तपाईँलाई उठाओस्। हालेलुया। र तपाईँले आफ्नो परिवारलाई महत्त्व दिनुपर्छ। मेरो छोराछोरी बिग्रियो बिग्रियोस् मलाई मतलब छैन, मेरो श्रीमती बिग्रियो बिग्रियोस् मलाई मतलब छैन, मेरो श्रीमान बिग्रियो बिग्रियोस् मलाई मतलब छैन। यो तपाईँले भनेर टार्न पाउनुहुन्न। तपाईँलाई परमेश्वरले दिएको, हिजो मैले पढ्दै थिएँ, ओ छोराछोरी परमेश्वरले दिएका इनाम हुन्। हालेलुया। कति बोल्दै थिएँ म? भजन सङ्ग्रह 127, भजन सङ्ग्रह 127 मा त्यो लेखिएको छ, छोरा छोरीहरू परमेश्वरले दिएका इनाम हुन्। हालेलुया। भजन सङ्ग्रह 127 मा तपाईँले पाउनुहुन्छ, 3 पद 4 पद यतैमा तपाईँले पाउनुहुन्छ, छोरा छोरीहरू के हुन् अरे? तपाईँलाई परमेश्वरले दिएका इनाम हुन्। त्यो हामीलाई प्रयोग गर्नको लागि दिइएको छ। तपाईँले भन्न पाउनुहुन्न कहिले जस्तै म मेरो भाइको नोकर हुँ र, म मेरो श्रीमतीको नोकर हुँ र, प्रभुले सोध्यो म मेरो छोराछोरीको नोकर हुँ र, यो भन्ने अधिकार छैन। तपाईँ र मलाई अधिकार, हाम्रो परिवार हामीलाई इनाम दिनुभएको, इनामको रूपमा छोराछोरी दिनुभएको छ। हामीले यसलाई प्रभुको राज्यको लागि चलाउनु पर्छ। हालेलुया। भजन सङ्ग्रह 127 त्यसको 3 पदमा छ होइन? यो वचन कहिले भन्दैछन्, म मेरो भाइको नोकर हुँ र। आज परिवारमा वास्ता गर्नु। परमेश्वर एउटा परिवार पनि हरायो भने खोज्नुहुन्छ। आदमलाई भन्नुभयो, आदम त कहाँ छस्, त कहाँ छस्? आज फेरि कैनलाई सोध्दै हुन्छ, तेरो भाइ खै खै? आज तपाईँको परिवारको एक एक, जब हामी नामकरण गर्छौँ मण्डलीमा आएर, जब हामी नामकरण गर्छौँ, जब मण्डलीमा आएर हामी नामकरण गर्छौँ, परमेश्वरले उसको नामद्वारा परमेश्वरले चिन्नुहुन्छ उसलाई। हालेलुया, हालेलुया। अनि त्यो व्यक्ति किन छैन, कहाँ, किन देखिएन, किन लुकायो? परमेश्वर खोजी नीति गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर एक एक व्यक्तिको, परमेश्वर एक एक व्यक्तिको खोजी नीति गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। कन्छ शैतानले लुकाउन प्रयास गर्दा तपाईँ र मलाई, तर तपाईँ ज्योतिका सन्तान हो। ज्योति जस्तै चम्किनुहोस् र बाहिर आउनुहोस् र प्रभुसँग देखा पर्नुहोस्। प्रभुलाई भन्नुहोस्, म यहाँ छु। हालेलुया। नहराउनुहोस्, पापको दलदलमा गएर नहराउनुहोस्। शैतानले तपाईँलाई गायब गर्न चाहन्छ, शैतानले तपाईँ घरकोलाई गायब गर्न चाहन्छ। र प्रभु भन्छ, डाँडामा बसालेको घर लुक्न सक्दैन। तपाईँ डाँडामा बसालेको घर हो। प्रभुले तपाईँको परिवारलाई डाँडामा बसालेको परिवार बनाउन चाहनुहुन्छ। आमेन। बलियो परिवार बनाउन चाहनुहुन्छ। सही हो। आँधी हुरी आउँदाखेरि तपाईँको परिवार नढलोस्। चट्टानमा बसालेको परिवार बनाउन चाहनुहुन्छ। त्यो वचनमा चलेको परिवार, प्रभुको वचनमा चल्ने परिवार चाहिँ डाँडामा।
शालीको परिवार हो। वचनमा चल्ने परिवार परमेश्वरको इच्छा पुरा गर्ने परिवार बन्न जान्छ। ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। वचनमा चल्ने परिवार, परमेश्वरको इच्छा अनुसार चल्ने परिवारले एक अर्काको परिवारको वास्ता गर्छ। मेरो श्रीमती कहाँ छन् आज, मेरो छोरा कहाँ छ आज, मेरो कहाँ गए, एक एक कुरामा निगरानी गर्छ। त्यस कारणले त हामीलाई अभिभावक भनेर बोलाइन्छ। हामीलाई स्कुलमा अभिभावक भेला हुन्छ। हरेक निर्णय गर्नको लागि अभिभावक चाहिन्छ, किनकि हामी महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेका छौँ अभिभावकले। हामी सानोमा बच्चालाई नुहाइधुवाइ गर्नेदेखि तेल लगाउनेदेखि लिएर ठुलो वृद्धसम्म हामी आफ्ना छोराछोरीको नेतृत्व गर्छौँ। हालेलुया। त्यसै अभिभावक भनिएको छैन मित्रहरू। आज हामीले भन्न सक्दैनौँ प्रभु मलाई थाहा छैन कहाँ गयो त्यो व्यक्ति। प्रभुले आज सोध्नुहुन्छ तपाईँको बच्चालाई, खै तेरो परिवार त मात्रै मण्डलीभित्र देख्छु त तेरो अरू परिवार बच्चाहरू त छैन नि त मण्डलीभित्र। प्रभुले भन्नुहुन्छ आज तपाईँले के भन्ने? खै प्रभु तिनी कता गए मलाई थाहा छैन, म तिनीहरूको नोकर हुँ र म त प्रभु तपाईँको नजिकमा आएको छु। यति भनेर प्रभु खुसी हुनुहोला? यही त्यतिमा प्रभु खुसी हुनुहुन्छ जस्तो लाग्छ भने तपाईँले भेटिहाल्नुहोस्, नभए तपाईँको भेटी पनि गर्नु हुँदैन। हालेलुया। त्यस कारणले आज तपाईँ र म बाँचेर मेरो परिवार, सिङ्गो परिवार जबसम्म बाँच्दैन तबसम्म विश्वास नगरेका व्यक्तिहरूलाई हामीले वचन सुनाउनु व्यर्थ छ। जबसम्म हामी आफ्नो परिवार बलियो छैन तबसम्म, जबसम्म नमुनाको उदाहरणको परिवार छैन तबसम्म हामी अरूलाई कसरी भन्छ। त्यस कारणले वचनमा लेखेको छ, अन्धाले अन्धालाई डराउन सक्दैन। हामी आफै अन्धा छौँ भने कसरी हामी अरूलाई प्रभुको बारेमा बताउन सक्छौँ? मैले जहिले पनि मेरो सेवकाईमा मेरो एउटा भिजन प्रभुले मलाई दिएको दर्शन छ, म पहिला मेरो मण्डलीभित्रको परिवारलाई बचेको म देख्न चाहन्छु, त्यसपछि म अरूलाई हात हाल्न चाहन्छु। सुसमाचार सुनाउनुहोस्, तर पहिलो मण्डली बाँच्नुपर्छ, त्यसपछि मण्डली परिवारबाट बाहिर हामी जानुपर्छ बाँचेर अरूलाई बचाउन। पहिलो हाम्रो परिवार बाँच्नुपर्छ, हामी बाँच्नुपर्छ, त्यसपछि हामी बाँचिसकेपछि हाम्रो परिवार बाँचेपछि हाम्रो मण्डली बाँच्नुपर्छ, हाम्रो मण्डली बाँचिसकेपछि हाम्रो समाज बचाउनमा हामी लाग्नुपर्छ। आमेन। यदि हामी नै बाँचेका छैनौँ भने हामी कसरी अरूलाई बचाउन सक्छौँ? अरूले विश्वास गर्छ, म लङ्गडो छु, म लङ्गडोले प्रभुले तपाईँलाई हिँड्न सक्नुहुन्छ, लिनुहोस् यो ट्र्याक लिनुहोस् त, प्रभुले तपाईँलाई हिँड्न बनाउन सक्नुहुन्छ, प्रभुमा ताकत छ भने त्यसले के भन्छ? तेरो यदि प्रभुले तँलाई विश्वास गरेको प्रभु हो भने तेरो लङ्गडो किन निको पार्नु भएन? उसले सुसमाचार प्रभावकारी हुँदैन। सुसमाचार प्रभावकारी हुनको लागि हाम्रो परिवारको गुवाई राम्रो हुनुपर्छ। हालेलुया, हालेलुया। म अगाडि अगाडि जानेछु अब तपाईँको बिचमा। परमेश्वरले हरेक घरको एउटा सदस्यलाई खोज्नुहुन्छ। हालेलुया। कुन सदस्य आज चर्च आएन, कुन सदस्य आज बाल सङ्गति आएन, कुन सदस्य कहाँ हरायो, आज कुन सदस्य कहाँ रक्सीको भट्टीमा छ, कुन कहाँ के छ, परमेश्वरले हरेक घरको सदस्यलाई निगरानी गर्नुहुन्छ। नपते हेर्नुहोस्, कैन हाबिल गायब हुने बित्तिकै परमेश्वरले कैनलाई सोध्नुभयो कहाँ गयो। परमेश्वरको नजरमा तपाईँको परिवार तपाईँको नजरमा मूल्यवान छैन होला, तर परमेश्वर जसले इनामको रूपमा तपाईँलाई सन्तान दिनुभयो त्यो परमेश्वरले तपाईँको परिवारलाई महत्व दिनुहुन्छ। हालेलुया। तपाईँको नजरमा तपाईँको परिवार कति महत्त्वपूर्ण छ मलाई थाहा छैन, तर परमेश्वरको नजरमा जुन परमेश्वरले तपाईँलाई इनामको रूपमा सन्तान दिनुभयो त्यो परमेश्वरले तपाईँको सन्तान कसरी चलेको छ खोज्ने अधिकार पनि छ, निगरानी गर्नुहुन्छ। परमेश्वरले निगरानी गर्नुहुन्छ भने तपाईँ र मेरो अधिकार छैन निगरानी गर्ने। हाम्रो छोराछोरीलाई हामीले खोज्नुपर्छ, हामीले निगरानी गर्नुपर्छ। तपाईँले भन्न सक्नुहुन्न मेरो जिम्मेवारीबाट म पन्छिन्छु, म गोठालो हुँ र भनेर। प्रभुका जनहरू, प्रभुले परिवारलाई धेरै महत्त्व दिनुभएको छ। आजको समय हेर्नुहुन्छ भने श्रीमान र श्रीमतीलाई शैतानले यस्तो हालत खराब बनाइदिएको छ कि सबैभन्दा ठुलो सम्बन्ध भनेको श्रीमान श्रीमतीको सम्बन्ध हो। जुन कुरा चाहिँ श्रीमान श्रीमतीमा कुनै कुरा पनि छर्लङ्गै देखिन्छ। यहाँ लेखेको छ अघि हामीले हेऱ्यौँ, तिनीहरू दुवैजना नाङ्गै थिए। उत्पत्ति 1:22 अगाडि हेऱ्यौँ भने त्यहाँनिर लेखेको थियो तिनीहरू दुवैजना नाङ्गै थिए तर लजाउँदैन थिए।
सबै कुरा जुन कुरा सेयर हामी आमासँग बुवासँग सेयर गर्न सक्दैनौँ त्यो कुरा श्रीमतीसँग सेयर गर्छौँ। जुन कुरा श्रीमतीले अरूसँग सेयर गर्न सक्दैन त्यो श्रीमानसँग सेयर गर्छन्। यति ठुलो कुनै कुरा पनि श्रीमान श्रीमतीसँग लुकाइँदैन। त्यस्तो ठुलो सम्बन्धमा पनि दुष्टले दाग लगाउन खोजिरहेको छ। त्यो हो शङ्का, विश्वासघात। शङ्का, विश्वासघात। परिवारमा जब शङ्का र विश्वासघात सुरु हुन्छ नि तब परिवार डगमग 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 हुन थाल्छ। परिवार डगमग हुन थाल्छ, परिवार खतरामा छ। शङ्का, उपशङ्का। श्रीमानले अब श्रीमतीको विश्वास गर्ने अवस्था छैन, श्रीमतीले श्रीमानको विश्वास गर्ने अवस्था छैन। जुन कुरा कि हिजो क्लियर रूपमा सबै कुरा पारदर्शी थियो, आज त्यो छैन। त्यस्तो पवित्र सम्बन्धमा पनि शैतानले बाँकी राखेको छैन, बाँकी राख्नेवाला पनि छैन। जो यदि इमान्दारी प्रभुको वचनमा रहेन भने अबका दिनहरू अन्त्यका दिनहरूका लक्ष्य आइसकेका छन्। आज कोही श्रीमान विदेश हुनुहुन्छ भने, मैले गएको समय वचन धोकाबाट पनि यो बोलिरहेको छु, श्रीमान विदेशमा हुनुहुन्छ भने श्रीमती अर्कैसँग छ, श्रीमती विदेश छ भने श्रीमान अर्कैसँग छ। एकले अर्कालाई विश्वासघात। मैले अस्ति भन्दै थिएँ वचन धोकामा, धोकाको आत्मा मानिसहरूबिच पसिसकेको छ। आज जो व्यक्ति प्रार्थनाको जीवन जिउँछन्, प्रभुसँग कनेक्सन हुन्छ, जोड्छन्, तिनी व्यक्तिको भविष्य त्यो परिवारमा आशिष हुनेछ। हालेलुया, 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 हालेलुया। अर्को परिवारमा हामी जाउँ, नोआको परिवारतिर जाउँ, नोआका समयका मानिसहरू कहाँ जाउँ। नोआका परिवार, नोआका समयका मानिसहरूकोले नोआका परिवार बाहेक अरू कुनै परिवार पनि परमेश्वरको इच्छा अनुसार जीवन जिएका थिएन। उत्पत्ति 6 अध्यायदेखि अगाडि हामी पढ्दै जान्छौँ भने त्यहाँ पाउँछौँ। उत्पत्ति 6 अध्यायदेखि अगाडि पढ्दै जान्छौँ भने नोआका समयका मानिसहरूको परिवारको बारेमा हामी हेर्छौँ भने नोआका समयका मानिसहरूको परिवार के थियो? नोआको परिवार बाहेक त्यति बेलाका मानिसहरूको परिवारको कोही पनि परमेश्वरको इच्छा अनुसार जीवन जिएनन्। त्यस कारणले परमेश्वरले के गर्नुभयो? नोआको परिवारलाई जल प्रलय आउनुभन्दा पहिले एउटा जहाजको योजना बनाउनु भयो। हालेलुया। अनि त्यो जहाजमा उनको परिवार सुरक्षित भए र जल प्रलयद्वारा परमेश्वरको इच्छा अनुसार नजिउने परिवारलाई जल प्रलयले नष्ट गरिदिनु भयो परमेश्वरले। आज जुन परिवारले परमेश्वरको इच्छा पुरा गरिरहेका छन् तिनीहरूको लागि परमेश्वरले एउटा जहाज तयार गर्नुभएको छ आज पनि। त्यो हो, त्यो जहाज सुरक्षित जहाज हो येशू प्रभु। हालेलुया। नोआको समयको जहाज जसको ड्राइभर येशू प्रभु हुनुहुन्थ्यो, त्यो जहाजमा नोआहरू बसिरहेका थिए, नोआको परिवार बसिरहेका थिए। तर त्यो जहाजको पानी जहाज कता जाने हो, कसरी ड्राइभर कसले गर्ने, त्यसको नेतृत्व गर्ने को थियो? प्रभु येशू नै हुनुहुन्थ्यो। मित्रहरू, आज तपाईँको घर, तपाईँको परिवारको नेतृत्व गर्ने, तपाईँको परिवारलाई अगुवाई गर्ने एउटै व्यक्ति हुनुपर्छ, त्यो प्रभु येशू। हालेलुया। यदि प्रभु येशूले नियन्त्रण गर्नुभएको छैन तपाईँको परिवारलाई प्रभु येशूले अगुवाई गरिराख्नु भएको छैन भने त्यहाँ तपाईँको परिवारमा शैतानले कन्ट्रोल गर्नेछ, शैतानले अगुवाई गर्न सुरु गर्नेछ अनि यही हालत हुनेछ जो आदम र हव्वामा भयो। प्रभुका जनहरू, आज यहाँनिर एउटा जहाज छ सुरक्षाको। प्रभुले मैले गएको बेला एउटा प्रश्न, एउटा चाहिँ अवसर दिइरहेको थिएँ, यो क्लासमा एउटा अवसर दिएको थिएँ। कसलाई छ अरे प्रभु कसको ढाल भन्नुहुन्छ अरे? तालिम लिएको व्यक्तिले उच्च स्वरले भन्नुहोस्, परमप्रभु कसको ढाल हुनुहुन्छ अरे? धर्मी जनहरूको अफर कसलाई छ यो? धर्मी जनलाई मात्रै छ, काम चलाउ विश्वासीलाई छैन यो। जब जब विपत्ति आउँछ तब तब परमप्रभु ढाल बनेर सुरक्षा बनेर खडा कसको अगाडि खडा हुनेछ? जो धर्मी जन हुन्। हालेलुया। र दोस्रो अफर दिन्छु, जो परिवारले परमेश्वरको स्वर्गीय अनुसार चल्ने परिवारको लागि प्रभु येशू आज उद्धारको जहाज बनेर संसारमा आउनुभएको छ। ताली बजाएर धन्यवाद दिउँ प्रभुलाई। हालेलुया, हालेलुया। अब जो उद्धार, जो परिवार हुनुहुन्छ, तपाईँ परिवार प्रभुको इच्छा अनुसार चल्ने परिवारहरू निराश नहुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँको लागि उद्धारको जहाज येशू प्रभु हुनुहुन्छ, जसले हामीलाई पिताको घरसम्म पुर्याइदिनु हुनेछ। हालेलुया। तर डर मान्नुपर्ने को परिवार हुनु पर्यो त आज? जो परिवार आज परमेश्वरको इच्छा अनुसार चल्दैनन् ती परिवारको लागि कुनै योजना छैन।
आजै पनि म अन्तिम समय दिन्छु, अझै पनि समय छ, पश्चाताप गरौँ, परमेश्वरको इच्छा अनुसार जीवन जिउने परिवार बनाऊ। अझै पनि हाम्रो लागि उद्धारको ढुङ्गा जो जहाज प्रभु येशू खडा हुनुहुन्छ, उहाँको पछि हिँडौँ। पक्कै पनि उहाँले भन्नुहुन्छ, यूहन्नाको पुस्तक 14:6 उहाँले भन्नुहुन्छ, बाटो, सत्य अनि जीवन म नै हो, म पिता कहाँ पुर्याउने छु। आमेन। त्यो जहाज पिताको घरसम्म पुग्नेछ जो येशू हुनुहुन्छ उद्धार भनेर। हालेलुया, हालेलुया। न त नोआका समयका मानिसहरू जलप्रलय मृत्यु भए। हुन सक्छ आज तपाईँको परिवार, जो परिवार क्रिस्चियन परिवारभित्र जो परिवार परमेश्वरको इच्छासँग चल्दैन, त्यो परिवारको शारीरिक मृत्युका सँगसँगै आत्मिक मृत्यु भएर नरकको दलदलमा पुग्न सकिन्छ। त्यसकारणले आजै म तपाईँलाई प्रश्न गर्छु, आजै म तपाईँलाई सल्लाह उत्साह दिन्छु कि आजै प्रार्थना गरौँ, आजै पश्चाताप गरौँ र आजै आफ्नो जीवन प्रभुको लागि समर्पण गरौँ। सुन्दै हुनुहुन्छ? भोलिन्टियर कोही हुनुहुन्न पछाडि? आज जो पनि बाहिर भित्र गरिराख्नु भएको छ, कुनै चासो छैन। तपाईँको घरको अगुवाई गर्ने प्रभु येशू हुनुपर्छ, तपाईँको परिवारको नेतृत्व गर्ने प्रभु येशू हुनुपर्छ। आमेन। आज धेरै व्यक्तिहरूको घर चाहिँ बच्चाहरूको निर्णयले चलिरहेको छ। बच्चाले जे चाहन्छ त्यही आमा बुवा तयार। धेरै व्यक्तिहरूको घर श्रीमतीको अगुवाईले चलिरहेको छ, धेरै व्यक्तिको एउटा व्यक्तिको अगुवाईले चलिरहेको छ। तर म भन्छु असल कुराको लागि लिनुहोस्, केही छैन, तर सबैभन्दा सबै पुरै परिवार प्रभुबाट चलेको परिवारमा पहिलो प्रार्थना साझा गरेर सबै काम गर्नुभन्दा प्रभुको अगाडि त्यो कुरा राखेर अनि तिनीहरू अगाडि बढ्छन्। आमेन। त्यो चाहिँ प्रभुको इच्छा अनुसार चलेको परिवार हो। हालेलुया। अब अर्को परिवारतिर जाउँ हामी। उत्पत्तिको पुस्तक 19 अध्यायतिर हामी जानेछौँ। म पढ्न लगाउने छैन, तपाईँलाई पद मात्रै दिनेछु किनकि हामीसँग समय कम छ। उत्पत्तिको पुस्तक 19 अध्याय त्यसको 12 पददेखि म पढ्ने छैन, म तपाईँलाई घटना मात्रै बताउनेछु। उत्पत्तिको पुस्तक 19 अध्याय तपाईँले नोट गर्न सक्नुहुन्छ, पछि गएर तपाईँ घरमा अध्ययन गर्न सक्नुहुन्छ। तपाईँलाई मैले बोलेको वचन, मैले पढेँ आदमको परिवारको बारेमा, लुतको दुई भाइको यो कैन र हाबिलको बारेमा। अहिले हामी आएर नोआको परिवार र उनको समयका मान्छेको परिवारको बारेमा, अब हामी सोदोम र गमोराका मानिसको परिवारको बारेमा हेर्दैछौँ। सोदोम र गमोराका मानिसहरूले के गरे त? उनीहरू पनि लुत सोदोम र गमोरामा बस्थे। लुतको परिवार चाहिँ परमेश्वरको इच्छा अनुसार चलिरहेको थियो। एउटा परिवार मात्रै, कति अरे? त्यत्रो सिंह सोदोम गमोरामा सुन्दर एरियामा एउटा परिवार मात्रै प्रभुको भक्ति गर्ने व्यक्ति हो। अब्राहमलाई आएर प्रभुले भन्नुहुन्छ, स्वर्गदूतले भन्नुहुन्छ, सोदोम र गमोरामा 10 जना धर्मी मानिस भेटिए भने पनि म त्यो सोदोम र गमोरा नष्ट गर्ने छैन। 10 जना पनि धर्मी भेटिएनन् त्यत्रो सहरमा। हेर्नुहोस्, लुतलाई अब्राहमलाई लागेको थियो मेरा छोरी ज्वाइँहरू छन्, तिनका लुतका पनि छोरी ज्वाइँ छन्, तिनीहरू पनि धर्मी हुनन्, तिनीहरू पनि धर्मी भए पक्कै पनि सोदोम गमोरा परमेश्वरले नष्ट गर्नुहुने छैन। 10 जना पनि धर्मी छैन। के तपाईँको परिवारमा, मेरो परिवारमा धर्मी व्यक्ति भेटिने? प्रभुले जब हामीलाई निकाल्नुहुन्छ हामी धर्मी भेटिन्छौँ कि भेटिँदैनौँ? जब त्यहाँ गइसकेपछि एउटा गजबको कुरा त्यहाँ छ, त्यो घटना। स्वर्गदूत जब जानुहुन्छ, स्वर्गदूत गइसकेपछि त्यहाँनिर एउटा घटना छ। साराका सारा परिवारले आफ्नो चालचलन छाडा गरिरहेका छन्, साराका सारा परिवारले व्यभिचारमा फँसेका छन्। प्रभुको इच्छा अनुसारको कुनै परिवार छैन त्यहाँ, एउटै परिवार थियो, त्यो हो लुतको परिवार। त्यही परिवारलाई पनि यताबाट यताबाट गर्दा गर्दा समस्या बनाइसकेको थिए। अन्त्यमा प्रभुले त्यहाँनिर स्वर्गदूतलाई पठाइसकेपछि भन्नुभयो, अब तिमीहरू यो सहरलाई परमेश्वरले नाश गर्न चाहनुभएको छ, यो सहरको पाप ठुलो भइसक्यो, अब तिमीहरू यहाँबाट बाहिर निस्क्यौ, तिमीहरू बाँच्नेछौ, यिनीहरूको पाउने दण्डबाट बाँच्नेछौ। यदि बाहिर निस्केनौ भने तिमीहरू पनि यिनीहरूले पाउने दण्डमा पर्नेछौ। तपाईँलाई वचनको पद दिएको छ, त्यहाँ छ बाइबलमा, राम्ररी हेर्नुभयो भने। मैले त्यही घटना भन्दैछु। अनि के भयो त? प्रभु येशूले अझै एउटा अवसर खोज्नुभयो। मैले अघि भने तपाईँलाई बिचतिर सोध्दैछु, अघि तपाईँलाई मैले भने प्रभु येशू हरेक सदस्यलाई महत्त्व दिनुहुन्छ, खोज्नुहुन्छ। आमेन। खोज्नुहुन्छ, खोज्नुहुन्छ। अब यहाँ एउटा व्यक्तिलाई खोज्दै हुन्छ, को हुन्छ? ज्वाइँहरूलाई। हेर्नुहुन्छ तपाईँ बाइबलमा ज्वाइँहरू छन्, के भन्दै हुन्छ? पढ्नुहोस् त, के भन्दै हुन्छ त्यो ज्वाइँहरू भन्ने शब्द? मगनी भएका छोरी ज्वाइँहरू छन्, बिहा भएको छैन छोरीहरूको, मगनी भएको मात्रै छ। तर पनि प्रभुले भन्नु, तिमीहरू मात्रै किन भाग्ने, तिमीहरूको ज्वाइँहरूलाई पनि लगेर जाऊ। होला नपढौँ, तपाईँको वचनमा छ।
छ। प्रभुले ज्वाइँहरूलाई पनि महत्त्व दिनुभएको छ। तिम्रो लिङ्गमा छन् यिनीहरू, तिम्रो उसमा छोरीको उसमा छन्, त्यस कारणले तिम्रो ज्वाइँहरू पनि यहाँ यो दण्ड पाउन सक्छन्, लैजाऊ भन। अनि लुतले ज्वाइँहरूलाई भने, यो सहरलाई प्रभुले नष्ट गर्दै हुनुहुन्छ, हिँड्नुहोस् हामी जाउँ। तर ज्वाइँहरूले त्यो कुरालाई विश्वास गरेनन्। आज हेमराजले बोलिरहेको छ, यो कुरा कतिलाई विश्वास नलागेको होला, तर यही साँचो हो। विश्वासै गर्न सकेनन्, कहाँ परमेश्वरले नष्ट गर्नुहोला। उनीहरू अरू परिवारको इच्छा हिँडे जस्तै परमेश्वरको योजनामा, परमेश्वरको आवाजमा हिँडेनन्। यस कारणले उनीहरू ज्वाइँहरू पनि आदम र बगैँचा, ज्वाइँहरू पनि सदम र गमोरामा नष्ट भए आगोद्वारा, अरू परिवार जस्तै परमदण्ड पाए। अझै अब एउटा परिवार छ त्यहाँ भाग्दैछ भाग्दैछ, त्यो परिवार हो लुतको परिवार भागिरहेको छ। यता त अब दण्ड आउनेछ, ज्वाइँहरू पनि नष्ट हुनेछन्, तर त्यो परिवार भागेर अनि केही जाँदैछ। प्रभुले एउटा आज्ञा त्यहाँनिर राखिदिनुहुन्छ, त्यो आज्ञा हो, तिमीहरू बग्न चाहन्छौ भने पछाडि नफर्किनु। अलि त पछाडि गएर अगाडि जाँदा स्वर्गबाट ठुलो आगो बर्सियो, सदम र गमोरा नष्ट भयो। तर श्रीमती चाहिँ लुतको श्रीमती फर्किया फर्के भएन। आजसम्म पनि त्यो नुनको खम्बाहरू छ, उनी नुनको खम्बा बन्न पुगेन। पुरै परिवारलाई आज्ञा थियो तिमीहरू पछाडि नफर्किनु, तर श्रीमती फर्किन्। आज धेरै विश्वास गरेर प्रभुलाई पाएर कोही परिवारबाट एउटाले राम्रो, एउटाले भन्छ शनिबार चर्च जानुपर्छ, अर्काले भन्छ जानुहुन्न, अर्काले परिवारभित्रको कुरा गर्दैछु, अर्काले भन्छ दसमास हाल्नुपर्छ, अर्काले परिवार भन्छ हाल्नुहुन्न, श्रीमानले दसमास हाल्नुपर्छ, श्रीमतीले हाल्नुहुन्न, श्रीमती दसमास हाल्नुपर्छ, श्रीमानले हाल्नुहुन्न, श्रीमतीले चर्च जानुपर्छ, श्रीमान जानुहुन्न। यहाँ हरेक परिवारमा आफ्ना आफ्ना योजना छन्। यस कारणले त लुत खम्बा बने। तपाईँको परिवारले तपाईँको जीवनमा आशिषको मूल बनाउन सक्छ। हालेलुया। सबैजना पछाडि नफर्किनु पर्ने थियो, तर फर्किन्। आज विश्वासबाट पछाडि फर्किन्छ कतिजना। मैले यस्ता व्यक्ति देखेको छु, पुरै परिवार छन्, तर त्यसमा एकजना दुईजना आफ्नै इच्छाले प्रभुलाई छोडेर विश्वास गरेका परिवार पनि छन्, छोडेका पनि छन्, ब्याकस्लाइड भइहाल्छन्। यस कारणले उनीहरू परम प्रभुको अनाज्ञाकारी, प्रभुको इच्छा अनुसार नजिकको कारण सदम र गमोरालाई परमेश्वरले आगोद्वारा नष्ट गर्नुभयो। आज पनि म चेतावनी दिन्छु, आज पनि हाम्रो परिवारलाई यो वचन चेतावनीको रूपमा आएको छ। आज पनि हाम्रो परिवार वचन बुझेर पनि अनाज्ञाकारी जीवन जिउँछौँ भने पक्कै पनि हाम्रो स्वर्गीय शरीरमा एक दिन शारीरिक मृत्यु त हुनेछ हुनेछ, तर आत्मिक मृत्यु पनि पक्कै हुनेछ। तर आत्मिक मृत्यु नहोस् भनेर आज म तपाईँलाई प्रचार गर्छु। हामी सबैको स्वर्ग स्थानमा हाम्रो बास होस्। आमेन। जो प्रभुले बनाउनु भएको घर छ, कोही पनि त्यो दियावलको नरकको भागीदार नहोस्। हालेलुया। प्रभुले ज्वाइँहरूलाई पनि छोड्नु भएन, प्रभुले ज्वाइँहरूलाई पनि छोड्नु भएन। उहाँहरूले हेर्नुभयो ज्वाइँहरू। प्रभुले हरेक मण्डलीको सदस्यलाई याद गर्नुहुन्छ। निदाउनेहरूले हात उठाइ भन्नु हालेलुया।